Hello guys and welcome back in my new video. हजुरहरूलाई मेरो भ्लगमा एकदम स्वागत छ। न्यू डे न्यू भ्लगको साथ आइसकेको छु म। र मलाई के कस्तो लागिरहेछ भनेर सोचिराख्नु भएको छ होला, के सोच्नुहुन्थ्यो। मलाई चाहिँ अहिले कस्तो लागिरहेछ भने कति पछि तिन चार एक दुई एक हप्तापछि भ्लग गरेर होला, अलिक कस्तो अप्ठ्यारो अप्ठ्यारो लागिरहेछ कि। अनि यहाँ के के हुँदैछ भन्दाखेरि अनि यहाँ कुखुराको कुरा हुँदैछ। यहाँ कुखुराको कुरा होइन साथीहरू, कुखुरा होइन, कुखुरालाई कुखुरा भनेर होइन, पान्छे रे। के रे मम्मी?
500 रुपियाँ
मान्छेले किन आज अन्डा दिएन भन्ने कुरा अब चलिरहेको छ। अनि अजाको कुरा चाहिँ पान्छे, तर पान्छेमा त्यतिकै दिन्छ, बुढो थियो होला नि त, त्यो बुढो भइसक्यो नि त भनेर। कुन यो के हो पान्छेको? ए यो हो पान्छेको, पान्छेको रहेछ होइन, घाँटी खुइलेको, ढाड खुइलेको रहेछ, त्यसैले ओथारो नपारे होला। त्यस्तो नसोच्नुहोस् के मम्मी, त्यस्तो नसोच्नुहोस्, हजुरलाई घाटा लागे जस्तो नसोच्नुहोस्। लागे जस्तो लाग्यो भने काटेर खाइदिइहालौँ न त।
खा त, स्यालको मासु न, स्यालको हुन्छ।
स्यालको मासु कहाँ छ? मासु रे यो चाहिँ। बास्ना चाहिँ कस्तो आइरहेछ कि, तर यो बास्ना चाहिँ अलिक कस्तो कस्तो आइरहेछ कि, तर मिठो चाहिँ मिठै रहेछ। तर चाहिँ के हुन्छ भन्दा नि, पहिला त हाम्रो यहाँ स्यालको रक्सी पनि बनाउँथ्यो, अहिले चाहिँ किन नबनाएको?
बसेर त्यही चाहिँ त्यत्रो।
ए रक्सी पनि बनाएको,
धेरै हल्ला गर्नु हुँदैन।
स्यालको रक्सी पनि बनाएको। धेरै हल्ला गर्नु हुँदैन रे।
के कसले माया लाग्यो भने।
स्यालको रक्सी बनाएको मम्मी, स्याललाई मारेर ल रक्सी। ओ my God, खोइ हेरौँ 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 हेरौँ। ओए प्योर रक्सी है यो चाहिँ। ला मम्मी यता, ला मम्मी डुबो
खान्छस्?
खानु र। तातो चाहिँ रहेछ है गाइज, तातो चाहिँ रहेछ। तिमीहरूले मलाई रक्सी खुवाएर के गराउनु खोज्नु भएको? म चाहिँ रक्सी खाँदैछु, म रक्सी खाँदैछु त्यो पनि मम्मीसँग बसेर होइन। घरमा खाँदा त केही हुँदैन नि त होइन। रक्सी खाओस् कि नखाओस् जस्तो लाग्छ भन्नु त?
घरमा चाहिँ खाओस्, उता उता चाहिँ नखाओस्।
लुकी लुकी नखाओस् होइन। रक्सी खाएर म झ्याप हुन लागेको थिएँ, मैले त अब झ्याप हुनै पर्ने भयो त। म त अजालाई देखेर त म त झ्यापै हुनु पर्ने भयो त गाइज। के हो अजा? यो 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 अजा जुत्ता लाउनु छिटो छिटो। कत्रा स्टिकर छ त हौ। के हो अजा, जवानी फेरि फर्केर आयो क्या हो?
अझ बुढाबुढी मान्छेलाई जिस्काइन्छस्।
कसलाई जिस्काउनु त नि? अब तरुनी जिस्कायो भने त तरुनीहरूले हान्छ, त्यसको आमा बाउहरूले कराउँछ, अनि के गर्नु त अब जिस्काउने भनेको बुढापाकाहरूलाई हो, तिनीहरूलाई मतलब पनि हुँदैन। ए मलाई त मेरो नातिले जिस्कायो भन्ने हुन्छ होइन। त्यही हो, त्यही हो भन्दा नि मैले के गलत बोलेर, मैले गलतै के बोलेर गाइज, मैले सही त बोलेको छु नि। अजाको जवानी फेरि फिर्ता आइसक्यो जस्तो छ। अजा चाहिँ जुत्ता सुत्ता लगाएर एकदम रेडी भइसक्नु भयो। अनि त्यसपछि जुत्ता हेर्नुहोस् गाइज, जुत्ता जुत्ता एकदम क्या खतरा छ नि त यी। टाढा टाढा होला म हजुरको जवानी फेरि फिर्ता आयो होइन त अझ?
त्यो त आयो।
अब के गर्ने विचार छ त?
अब फोटो खिच्ने।
ए फोटो पो खिच्ने, म त अब जवानी वापस आइसकेपछि अरू नै हुन्छ नि त प्लान भनेको त। अजाको त फोटो खिच्ने रहेछ। ल केही छैन, म हजुरको फोटो एकदम चकास चकास खिचिदिनेवाला छु। चाहिँ मैले यो पछाडिको ब्याकग्राउन्ड निकालिदिएर खिचिदिएको थिएँ, तर अजालाई चाहिँ के चाहियो भन्दा अजालाई बसको ब्याकग्राउन्ड चाहिएको रहेछ। किनकि अजा अलिकति धेरै पहिलाको मान्छे हो नि त होइन अजा? होइन अजा, कति पहिलाको मान्छे भन्नु त, कति पुरानो मान्छे हजुर?
हो, 97को।
97 वर्ष पुरानो। ओ आन्टी आन्टी कस्तो देखेछ त हाम्रो अजालाई? अजाको जवानी फेरि फर्केर आयो जस्तो लागेको छैन हजुरलाई? त्यही त म नि त्यही त भन्दैछु नि म, कति राम्रो देखेछ अजालाई। हेर्नुहोस् त ल, अबि फिटिङ टक्क फिटिङ फिटिङ छ पुरै। अब बुढी चाहिँ लाग्यो जस्तो केही छैन। ल अजाको यो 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 किनकि पुरानो जमानामा त गाडीहरू हेर्नु मजाले पाइँदैन थियो नि त होइन अझ। अनि पुरानो जमानाको मान्छेहरूलाई चाहिँ गाडी नै चाहिन्छ, किनकि I mean अब तिनीहरूले गाडी देख्दाखेरि फोटोहरू त्यस्तो लाइक मेमोरी क्याप्चर गरौँ जस्तो हुन्थ्यो नि त होला होइन? होइन हेर्नु हेर्नु मेरो अजालाई कस्तो देखेको छ, झकास देखेको छ नि त। अजाको जवानी फेरि फिर्ता आयो जस्तो छैन? हेर्नु हेर्नु
ठिक छ नि एकदम।
कता हिँड्नुभयो हजुर? ल कस्तो झकास देखेको छैन त। ल के भनिदिनु दुई शब्द दिनु अजालाई यस्तो राम्रो देखेकोमा।
अह ल आउनुहोस् अझ, म हजुरको ब्याकग्राउन्ड निकालिदिएर, बसको ब्याकग्राउन्ड निकालिदिएर खिचिदिन्छु। अझ खिचौँ कि भयो कि
भयो होला कि
के भयो? अझ भएकै छैन नि जान। ल अब यहाँ यो पछाडि पनि
त्यो प्यासे झिक्नु।
प्यासेज झिक्नु पर्दैन अब हजुर। अब के लाउनु हुने रे अझ? दौरा सुरुवाल। ल अब दौरा सुरुवाल लाएर हामीले फोटो खिच्नु पर्ने हुन्छ। वा अब मजा आउने भयो नि त गाइज। अझ हजुर अहिले नै यस्तो हिँड्छौँ हुन्छ, जवानीमा त झन् खतरा हुन्थ्यो होला त।
खतरा थियो नि,
अनि जवानीमा त अन्त जवानीमा खतरा हुन्थ्यो भनेपछि त खुब, अनि अझीहरू त पछि पछि लाग्थ्यो होला नि त।
लाग्थ्यो त नि, लाग्थ्यो।
लाग्थ्यो हजुर? कसैलाई भावै दिनु हुँदैन थियो होला? किन दिनु हुँदैन थियो भन्नु त?
धेरै पाल्नु सकिँदैन।
फेरि छिटेको भएर कता खुम्चेको छ हो मम्मी? कतै खुम्चेको छैन होला त्यस्तो। ए अलिकति खुम्चेको रहेछ। ल आउनुहोस् अझ फेरि अब फोटो खिच्छौँ। अझ यति खतरा खतरा फोटो खिच्नुहुन्छ नि अझ हजुरले हजुरको जवानीमा नखिचेको फोटो खिचिदिन्छ आज। यो गाइज मलाई चाहिँ हजुरहरूले यहाँ एकैचोटि कसरी देख्नुभयो भन्दाखेरि नि, म चाहिँ अघि फोटोको सोटो खिच्दै अजाको, अनि त्यसपछि फोन अपडेट भइदिएछ कि झुकेर ला फोन अपडेट भइदिएछ, अनि त्यसपछि अफ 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 भयो, अनि त्यसपछि भ्लग पनि खिच्नु पाएन होइन। अनि त्यसपछि अहिले चाहिँ कहाँ छौँ? काम गर्नुपर्ने अरे बाउले पठाएको, गरिदिन्छु म त। म चाहिँ फर्स्ट टाइम काम गर्नु लागिरहेको छु भन्दा नि मलाई आली लाउनु आउँदैन होइन। मैले अहिलेसम्म आली लगाएको छैन र मलाई मेरो साथीले आली लाउनु पनि सिकाउँछ र म एक घन्टामा आली लाएर हजुरहरूलाई देखाइ पनि दिनेवाला छु। ट्याक एक घन्टा लाग्दैन, तर मम्मीले भन्ने एक घन्टा लाग्दैन होला, अरू भयो भने त लाग्छ।
एक घन्टा लाग्दैन।
यसले चाहिँ खतरा लाइन्छ, म चाहिँ हेर्छु होइन, मेरो बाउ आएपछि मात्र म गरेँ जस्तो गरिदिन्छु। यहाँ मैले चाहिँ गलत लगाइरहेको रहेछ अघिदेखि, अनि कसरी लाउनु पर्छ अरे देखा त,
यो पनि लाउनुपर्छ, चपरले पनि लाउनु।
देखा त, देखा त।
अब यो यस्तो छ नि त, यो चपरामा आउँदैन, झारे घाँस नि त।
ए अरे तोरीको मैले चाहिँ फेरि अल्टर लगाइदिएछु कि फेरि घाँसलाई चाहिँ माथि उँधो माथि उकालो, घाँसलाई चाहिँ उकालो राखेर माथितिर राखेर लगाइदिएछु, तर घाँसलाई चाहिँ तलतिर लाउनु पर्दैन रहेछ। अरे मा कसो मैले आएर मलाई थाहा पायो। हामीले चाहिँ अहिले कति गरिसक्यौँ भन्दा हामीले चाहिँ अहिले यति गरिसक्यौँ होइन। अब कति कति बाँकी छ भन्दै भन्दै
एउटा दुइटा तिनवटा बाँकी छ अब।
अझै तिनवटा बाँकी छ। अझै हामीले तिनवटाको आली लाउनु पर्ने हुन्छ। Let's go guys. त खतरा गरिदिन्छ सायद, तर कोही कपाल काटेको तैँले?
अनि भेटिनँ,
कपाल काटेछ नि त्यसले त। ल यसलाई कहाँ किन आज अलिकति हेन्सम हेन्सम देखेछ भन्छ त, यस्तो रहेछ नि त।
हिजो नि काटेको थिएँ।
हिजोदेखि देखिरहेको थिएँ, हिजो पनि मलाई आजै जस्तो लाग्छ कि त्यही पनि। ए पर्दैन, ए जाम जाम, ए अर्कोतिर रहेछ नि त, नत्र लाग्दै हाल्दैन नि त। यो गाइज अब चाहिँ हामी स्टार्ट भएको छ हाम्रो काम। Let's see guys, हेर्नु यो गाइज अब चाहिँ हाम्रो के भयो भन्दाखेरि नि हामीले चाहिँ यति लगाइसक्यौँ कि अब सिका त ल कसरी लाउने। अब यसले चाहिँ हामीलाई सिकाउँछ, हामीलाई भन्दा नि मलाई र हजुरलाई, किनकि म पनि बिगिनर हो नि त। सो यो चाहिँ अलिक प्रोफेसनली हो कि, खत्रै गरिदिन्छ कि होइन। म चाहिँ अलिअलि कम कमै आउँछ, यो जतिको आउँदैन बुझ्नु न। यसले अब सिकाउँदैछ हामीलाई कसरी अहिले लाउनु। ल सिका सिका, अँ यसरी लाउनु पर्ने रहेछ। यो ल पोजहरू पनि सिका, पोजिसन छिटो छिटो तर
छिटो छिटो पोजिसन यस्तो भने ड्याममा हान्ने,
अँ अँ ड्याममै हान्ने, यस्तो गर्ने, ड्याममा दिने, ट्याक्क खुट्टा पनि त्यसरी राख्नु पर्ने रहेछ, यहाँ पनि हानिदिइहाल्नु पर्ने रहेछ। अनि यो घाँसलाई चाहिँ अलिकति उल्टो बनाउनु पर्छ जस्तो लाग्यो है केटा मलाई। ए काटी नै दिनु पर्ने रहेछ नि त। ल केही छैन होइन। तिमीहरू के गर्दैछस् हाँ? के गर्दैछस्? सुतिरहेछस् जतिसम्म सुतिरहेछस्? बिहान उठेर कहिले सिङ्को भाँचेको छस् भन् त केही?
तिमीहरूले खाने भातको सिता कहाँबाट आउँछ? हेर यहाँ यहाँ यहाँ
हेर हेर कहाँबाट आउँछ, यहाँबाट आउँछ, तर अझै टाइम लाग्छ, तर पनि टाइम त लाग्छ, फलाउनु टाइम लाग्छ। यहीँबाट आउँछ हेर। बिहान उठेर मम्मीलाई बनाइदिनु भन्छस् नि, यहीँबाट आउँछ। म पनि भन्छु, तर म अहिले गरिरहेको छु नि त, त्यसैले भनेको। ल गर गर, एउटा टिकटकमा आउनेवाला छ, यही डाइलग हान्छु म, सोध्छु सोध्छु अनि एउटा राम्रो डाइलग हान्छु, अनि त्यसपछि माया कसम हजुरहरूलाई एकदम मोटिभेट हनाइन्छु है त। गाइजहरू खाना फाल्नु हुँदैन रहेछ भनेर आज मैले थाहा पाएँ। एक एक सिताको महत्त्व हुन्छ हेर्नुहोस्, त्यसरी काम गरिदिनु पर्दो रहेछ। एक एक हरेक सिताको महत्त्व। अब कहिलेकाहीँ त एक दुई सिता फालिन्छ नि त, त्यो सिता सिताले गरेर घाँस बन्छ, घाँस घाँसले बनेर भात बन्छ। त्यो भात त फाल्नु भएन नि साथीहरू। त्यही आज आएर मलाई फिल भयो, मा कसम। अब खाना फाल्ने बेला एकदम सोचेर फाल्नु पर्ने भयो होइन त। अब छैन फाल्नु पनि भएन, सोचेर पनि फाल्नु भएन, किनकि अब किन फाल्नु, यत्रो कडा मेहनत बरु सुँगुरलाई खुवाइदिने। र यसले मलाई अर्को कुरा पनि सिकायो, तर हामीले खन्दाखेरि सिधा हान्नु हुँदैन रहेछ कि कोदालो, अलिकति छड्के बनाएर हान्नु पर्ने रहेछ। यसरी यसरी छड्के बनाउनु पर्ने रहेछ। म चाहिँ अघिदेखि यस्तो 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 दिइरहेको थिएँ तर ठाडो बनाएर हान्नु हुँदैन रहेछ। फेरि ठाडो भयो भने फेरि तनाव हुने रहेछ, छड्के हानिदिनु पर्ने रहेछ।
झारिदिन्छ क्या।
छड्के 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 त छड्के बनाइदिनु पर्यो ल। छड्के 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 हान्नुपर्ने रहेछ अलिकति, यस्तो पारेर यस्तो पारेर हान्नु भने तनाव हुने रहेछ है गाइज। के हामीलाई सघाउन आउनु हुने हो?
धान रोप्नु।
ए लक्ष्मी आऊ हामीलाई, मलाई सघाउन।
अब कहाँ आयो तिमीहरू?
देवेन्द्रको साटो तिमीले पनि गर्नु पर्यो।
धान रोप्न आउन।
धान रोप्न आउन, मेरो साथीहरू पो रहेछ नि त। यति त सघाइहाल्छ नि भनेको बाटो कुलेला हान्नुमा कसम। फाइनली गाइज हामी चाहिँ काम गरिसक्यौँ। ओ मम्मी अब त काम गरिसक्यो त, अब त्यस्तो त के छ त हो?
काम धानलाई यो पनि सुहाउँछ
तिमीहरू देखाउ न मलाई त गजब भएको छ,
ओ मम्मी सक्यो त हो काम त।
गजब हो त नि, कहिले पनि खनिस छैन।
खने अब के अरे मम्मीलाई चाहिँ गजब भएछ होइन। के हेरेको हात हातले यस्तो सिम गरेको हात हेरेको अरे। कहाँ पुग्यो यो कोदालो? त्यहाँ पुगिसकेको छ होइन। जस्ट अब आज चाहिँ मम्मीलाई गजब भएछ। अब भोलि पनि, भोलि ट्र्याक्टरले खनिसकेपछि कस्तो हुन्छ हेरौँ। हजुर खन्नु नि गएको है त मम्मी, गएको ल पौडी खेल्न। काम न त है, काम न त। त्यस्तो नभन्नु न हौ निस्किने बेला तनाव फेरि मम्मी अति है। अब गयो बाइकतिर, बाइक लिएर जाने हो। यति काम गरेपछि त दिइहाल्छ नि मोटरसाइकल। यो गाइज अब कहाँ हिँड्ने भन्दा let's go. गयो है त, अनि पौडी हाल्ने आउँछौँ त्यही परतिर। च्याबिए पानी आएर नुहाउनु पर्ने हाल्छ।
त्यो फोहोर पानीमा के जान्छ?
त साथीकोमा पनि गएर आउँछौँ। चल चढ्न।
निकाल्ने त
के गर्ने भन्दा जाने बित्तिकै डुबल के हानिदिने हामीले चाहिँ होइन। अब त्यही हो, चढ चढ चढ।
छेउछाउमा त्यो
अँ ल ल छेउछेउमा भ्याउने गरी।
भ्यागु ताले यस्तो हानिदिन्छु।
यो गाइज फाइनली हामी चाहिँ आइसकेको छौँ र अब चाहिँ हामीलाई आउने बेला चाहिँ एकदम बाला मजा होइन। सुरुमा कट्टु खोल्नु पर्ने हुन्छ अनि
सिधै यहाँ बाल मार्ने हुन्छ।
किनभने मलाई अलिकति टाइम लगायो तर म हालिसकेको छु। फाइनली गाइज पौडी पनि खेलेर हामी निस्किसक्यौँ। सबैजना यहाँ तिन चारजना थियौँ हामी होइन, तिनीहरू सबै निस्किसक्यो। अनि मलाई चाहिँ एउटा कुरा थाहा पाएँ क्या, आज आँट गरियो भनेर पुग्न सकिँदो रहेछ होइन। म पहिला आँटै आउँदैन थियो उतातिर जाने, अहिले अलिअलि खेल्न आयो होइन।
जित्नु
स्विमिङ पुलमा गएको थिएँ अस्ति एकचोटि जिन्दगीमा पहिलोचोटि गएको थिएँ, त्यतिखेर गएर खेल्दैको थिएँ। त्यतिखेर त आयो 6 फिटसम्म त गइदिएको थिएँ म। त्यहाँदेखि मलाई जोस आयो अनि अहिले म त्यहाँसम्म गएको म सकेँ, मलाई एकदम खुसी लाग्यो। अब चाहिँ हामी अर्को डेस्टिनेसन जानेछौँ। फाइनली गाइज अब चाहिँ हामी अर्को साथीको खेत रोपिदिन जान लागेको होइन। यहाँ त गाइज छिन। फाइनली गाइज हामी चाहिँ यहाँ आइसकेको छौँ साथीकोमा। एक बिघा दुई लो 2 बिघा। वाउ
तेरो चाहिँ 2 बिघा हालेर आइस, एक बिघा।
यसो गफ हानिदिएको केटाहरूले। कहाँ छ त्यो के हो अनि के छ सर? अनि आज गर्ने होइन त खेतीबारी? यो सब हरेकै उताको यहाँ जस्तो ग्रिन ग्रिन नदेखेको सब नरोपेको जति सब यिनीहरूको अरे। वाउ काकेहरू चाहिँ अघिदेखि यो ट्र्याक्टर पर्खिरहेको रहेछ। ट्र्याक्टर चाहिँ जस्ट आइसक्यो, अब स्टार्ट हुने रहेछ धान रोपाइ। Let's see guys कस्तो हुँदो रहेछ। मैले त अहिलेसम्म रोपेको छैन। यहाँ चाहिँ अब गाइज ट्र्याक्टर उड्नेवाला छ। Let's see है त गाइज। ओए ओए विली हान विली।
यता देखाउन उता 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 उता।
ओए आओ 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 रे।
हानेर जानु त यहाँ त्यो छेउमा उसको
ड्रिफ्ट हान्दिनँ, ड्रिफ्ट घुमाइदिन्न एकै ठाउँमा,
छोडेको
ड्रिफ्ट हान्दिनँ,
छेउ छेउ छ नि, एकछिनमा घुमाइदिन्छ।
कला देखाइदिन्न, कला देखाउनु लाउ न दोस्त, कला देखाउनु लाउ न यार, यार स्टन्ट देखाउनु भन न प्लिज, तिम्रो खेत मानिहाल्छ नि।
मान्दैन। बनाइदिएन, बुढो फुर्किरहेको छ कि।
ओए ओए माको ओए मजा आयो देखेर। यो गाई साथीको 1 बिघा 2 बिघा जग्गा, 2 बिघा जग्गामा हामी रमाइलो हान्दैछौँ। भल्ले भल्ले भयो होइन। अब हाम्रो त छैन नि त यत्रो। उखु फार्म है, उखु फार्म, उखु यो चाहिँ उखु हो। कस्तो गुलियो छ?
हो र मिठो छैन। घाँस
ओए ओए उखु जस्तो छ त।
घाँस हाम्रो अर्ग्यानिक।
हो र, उखु जस्तो छ नि त यो त।
विकासी घाँस रहेछ होइन, तर केले खान्छ थाहा छैन, जस्ट हामीले देख्नु पायौँ, मजा आयो।
आन्टीले उखु भनिराख्नु छ। उखु बिक्रीमा छ गाइस हाम्रो यहाँ।
यो उखु त अलि अमिलो खाले उखु रहेछ त।
भैँसीले खाने उखु हो के?
दुईखाले हुन्छ नि त, काकातिर मिगुवाको जस्तै हो क्या यो पनि।
हो र आन्टी, हजुरको हो यो?
अँ हो त।
हो, खतरा रहेछ। के अनि यो बेच्नुहुन्छ के गर्नुहुन्छ?
किनेको बेच्ने होइन?
किन बेच्नु, भैँसीलाई खुवाउनु परेन।
अनि किनभने त बेच्नुहुन्छ होला नि, किनभने ए हो है, ठिकै छ ल।
हजुर, बेच्दैन भाइ।
यो चाहिँ के हो आन्टी? मुठा मुठा यसलाई के भन्छ नि?
हजुर, अँ बिँड।
बिँड होइन? बिँड भन्दो रहेछ यसलाई चाहिँ। ओ ट्र्याक्टर त वाइल्ड घुमाइदिएको छ, वाइल्ड घुमाइदिएको छ, देखेर मजा आइरहेको छ भने। ओए माको कसम मजा आयो देखेर। ट्र्याक्टरले चाहिँ मिनट मिनटको पैसा लिँदो रहेछ। अनि त्यसपछि यो झारेको 5 मिनट, यो 5 मिनट झार्नु लाग्यो भने कति उठ्ने रहेछ?
200।
200। 5 मिनट झार्नु, यो माटो झार्नु, झारेको अब झार्दाखेरि त 5 मिनट हुन्छ नि त, अनि त्यो 200 रुपियाँ पाएको। वा खतरा रहेछ। व्यापार त यहाँ रहेछ नि त, भर्खर थाहा पाएँ मैले त।
बिजनेस भने के हो के?
This is real business guys. हजुर त खतरा ट्र्याक्टर उडाइदिनु हुँदो रहेछ दाइ, ट्र्याक्टर चाहिँ खतरा उडाइदिनु हुँदो रहेछ, मलाई खतरा लाग्यो। हजुर सिकाइदिनुहोस् न, मैले लाइसेन्स निकाल्नु पर्छ अब 30 वर्ष पुगेपछि। अहिले चाहिँ म चढिसकेको छु गाडीभित्र। Happy driver. ला मेरो टिचर। यो दाइले चाहिँ एकै खुट्टाले चलाइदिइराख्नु भएको छ कि स्टेरिङ चाहिँ चलाएको हो कि चलाएको नचलाएको फाइदै छैन होइन, जस्ट एउटै खुट्टाले नै चलाइदिइराख्नु भएको छ। क्या खतरा लागिरहेको छ हेर्दाखेरि चाहिँ, वाह मजा आयो देखेर। हजुर त खतरा हुँदो रहेछ नि होइन? ह्याप्पी ड्राइभर, वाह उइली हान्ने खतरा लाग्यो। गाइस हामीले चाहिँ एउटा माछा भेट्नु सफल भएको छौँ, खै देखाउ त। ओए माछा, हिले माछा
उनीहरू त तिम्रो टाउकोमा पनि छ। टाउकोमा
पहिलो यहाँ पनि रहेछ नि त। ल अर्को पनि शिकार भयो नि त माछा। झार्नु भएन, काम गर है केटा। फाइनली गाइस ट्र्याक्टरबाट झरेर आइसकेको छ, मलाई मजा, तर अहिले चाहिँ अलिक पोल्ने घाम लागिरहेछ। अनि मिलाउँदैछ लेभल केटाहरूले। अनि के अब उसलाई के गरेको अरे,
हिलोमा।
ठाडो खुट्टा लगाएर हिलोमा एकदम दिएछ होइन। अनि अब के छ त विचार?
हान्ने हाल हान्ने।
गाइस गाइस पकड पकड पकड। यहाँ के भयो भन्दाखेरि होइन, के भयो भन्दाखेरि
बाउले वै कि वै भन्ने। आफै काट्यो।
च्यालेन्ज। मलाई अहिले पक्राउनु हो सब मुर्रा ढलाई।
बाउ कि वै।
छिटो।
ल ल ल ल ल ल ओए ओए मार मार। ओए ल गाइस, तानो तानो।
छोरा मान्छेको खुट्टा तान्ने छोरा मान्छे नि हुन्छ।
छोरा मान्छे नि हुन्छ।
छोरा मान्छेको
छोरा मान्छे खुट्टा तान्ने।
छोरा मान्छे नि हुन्छ।
ओइ ल 100 केजी भयो अहिले त।
आमामामा हालत ए राई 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 राईलाई हेरेको राईलाई काके CFC football club अरे।
दादा दादा दादा।
ल ल ल Pawan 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 Roman Reigns. Block Roman Reigns spear.
ओइ कट्टु झर्छ कट्टु झर्छ। ओइ मुख
Superman punch गयो केटा, सुपरम्यान पन्च। छोरा मान्छे खुट्टा तान्ने छोरा मान्छे
भात लाग्छ।
यो नि यो नि यो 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 समर स्ल्याम यो।
क्यामेराम्यान
लो।
पकडा छिटो। थाक्यो केटा, जाम नआउन। फाइनली गाइज मरि मरि थाकियो। फाइनली गाइज हाम्रो त्यो सेसन भइसकेको छ, अब जाम केटा नुहाउन।
मोटर चलिरहेको गाई हालत चाहिँ यस्तो छ है।
आऊ गाइज, हालत त्यस्तो वाइल्ड थाक्यौँ हामी यार, मजा आयो तर। फाइनली गाइज अहिले चाहिँ हामीले खेलेर एकदम मजा आएन।
ए
कसैलाई अझै लड्नु मन छ?
छैन भयो।
अब चाहिँ छैन कसैलाई पनि लड्नु मन। त यति नै हो गाइज। Thanks for watching. तपाईँले मेरो भिडियो यहाँसम्म हेर्नु आजको लागि यति नै, र नेक्स्ट भ्लग छिटै आउनेवाला छ, त्यसो हेरिदिनु होला।